सभ्य, जिम्मेवार र दक्ष नागरिक उत्पादनको महत्वपूर्ण औजार शिक्षा हो। नेपालको संविधान 2072 को मौलिक हकले प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक संविधानमा छ। संविधानले आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। संविधानले शिक्षा सम्बन्धी गरेको व्यवस्थालाई स्थानीय तहबाट कार्यान्वयन गराउने प्रतिबद्धता दलहरूले स्थानीय तह निर्वाचनका लागि तयार गरेको घोषणा पत्र मार्फत आ-आफ्नो तरिकाले गरेका छन्। शिक्षाका स्थानीय अधिकार प्रत्याभूत गर्दै शिक्षा सम्बन्धमा प्रमुख दलहरूका घोषणापत्रमा मुख्य बुँदाहरू के के छन्? व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले स्थानीय सरकारको 5 वर्षको अवधिभित्र 15 देखि 24 वर्ष उमेर समूहका नेपालीलाई 100% साक्षर गराउने घोषणा गरेको छ। शिक्षाका प्रत्येक तह र अवसरमा लैंगिक समता सुनिश्चित गर्ने बताएको छ।
20% देखि 25% शिक्षाका लागि मात्रै विनियोजन गर्नुपर्छ भनेको छौँ बजेटको, र त्यसलाई पनि पार्टीले बजेटमा वृद्धि गर्ने भनेको छ। र सँगसँगै हामीले त्यसपछि के भन्यौँ कि प्राविधिक शिक्षा बिना देशको विकास सम्भव छैन र सबैले युनिभर्सिटी पढ्नुपर्छ भन्ने पनि जरुरत छैन। विकसित मुलुकहरूमा सबैले युनिभर्सिटी विश्वविद्यालय पढ्ने भन्ने पनि कुरा छैन। 15-20% विद्यार्थीहरूले विश्वविद्यालय प्रवेश गर्छन्, अरू सबै तलै रोकिन्छन्। भनेको 12 कक्षासम्मको शिक्षा प्रविधियुक्त हुनुपर्यो, प्राविधिक हुनुपर्यो, जुन पढिसके बापत आफ्नो सिपले व्यावहारिक जीवनलाई बिताउनु पाउनु पर्यो र उसले आफ्नो जीवन सजिलै यापन गर्न पाउने शिक्षाको विकास हुनुपर्छ। त्यसकारण 744वटै स्थानीय तह जति अहिले स्थानीय सरकारको हामीले कन्सेप्ट अगाडि बढाएका छौँ, त्यसमा चाहिँ कम्तीमा एउटा सुविधा सम्पन्न प्राविधिक विद्यालय, प्राविधिक शैक्षिक संस्था जहाँ हाई स्कुलको शिक्षा प्रविधियुक्त होस् र सबै 12 कक्षा पास गरिसकेका विद्यार्थीले आफ्नो जीवन सजिलै गुजारा गर्न सकुन् त्यो सिपको आधारमा भनेर त्यो किसिमको शिक्षा प्राप्त गर्ने संस्थाहरू स्थापना गर्नुपर्छ भनेको थियौँ। त्यसको प्रबन्ध पार्टीले त्यसलाई पनि ओन गरेको छ, त्यसलाई पनि स्वीकार गरेर घोषणापत्रमा राखेको छ।
नेकपा एमाले घोषणापत्रमा शिक्षाका सम्बन्धमा राष्ट्र निर्माणको आधार गुणस्तरीय शिक्षा, आधुनिक शैक्षिक पूर्वाधार भन्ने नारा तय गर्दै शिक्षाका लागि 20% बजेट विनियोजनको प्रतिबद्धता गरेको छ।
माध्यमिक तहसम्मको शिक्षा सम्पूर्ण रूपमा अनिवार्य र निशुल्क हुनुपर्छ भनेर भनेका छौँ। यो अनिवार्य र निशुल्क गर्ने खालको कुरा गरिरहँदाखेरि यो कसको दायित्व त भन्ने कुरा आउँछ र यो खास गरिकन स्थानीय तहको सरकारको क्षेत्राधिकारभित्र, अधिकार क्षेत्रभित्र पर्दछ। माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा उसको पर्दछ। अब चुनौती के हो भनेर भने अब स्थानीय तहको सरकारले यो सम्पूर्ण रूपमा अनिवार्य र निशुल्क गर्न सक्छ त भन्ने प्रश्न छ। र यसमा हामीले के व्यवस्था गरेका छौँ भन्दाखेरि घोषणापत्रबाट हामीले के बोलेका छौँ भन्दा अहिले सरकारको केन्द्रीय बजेटको कुल बजेटको शिक्षा सम्बन्धी जुन पाटोमा खर्च गर्नुपर्ने बजेट हो त्यो क्रमशः घटिरहेको स्थिति छ। त्यसलाई हामी यहीँ रोक्न चाहन्छौँ र त्यसलाई कमसेकम पनि केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार तिनै तहको सरकारले आफ्नो कुल बजेटको कम्तीमा 20% चाहिँ शिक्षामा लगानी गर्नै पर्ने व्यवस्था हामीले गर्दैछौँ।
शिक्षामा सबैको पहुँच स्थापना गर्दै सिपमूलक र रोजगारमूलक बनाउने माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ।
अहिले बनेको नयाँ गणतन्त्रात्मक संविधानले नै कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक शिक्षा र त्यसलाई पूर्ण रूपमा निशुल्क गर्ने भनेर शिक्षा, स्वास्थ्य, खाद्य सम्प्रभुता जस्ता विषयहरूलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यो नेपाली समाजका निम्ति, नेपाली जनताका निम्ति निकै महत्त्वपूर्ण उपलब्धि हो। त्यो सन्दर्भमा कक्षा 12 सम्मको विद्यालय शिक्षालाई निशुल्क रूपमा उपलब्ध गराउने वा शिक्षा नागरिकको अधिकार र राज्यको चाहिँ शिक्षा दिनु दायित्व हो। यो कुरा अधिकार र दायित्वको मान्यताबाट संविधानमा शिक्षाको बारेमा उल्लेख गरिएको छ। त्यही विषयलाई अहिलेको हाम्रो घोषणापत्रले मूलभूत रूपमा स्थानीय तहमा नै माध्यमिक तहसम्मको वा कक्षा 12 सम्मको शिक्षालाई पूर्ण रूपमा निशुल्क गर्ने र सँगै चाहिँ त्यसलाई प्राविधिक शिक्षासँग जोड्ने, त्यसलाई जनमुखी र वैज्ञानिक बनाउने विषयमा हाम्रो घोषणापत्रले मार्गनिर्देशन गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँपालिका र नगरपालिकाको कोषबाट छात्रवृत्ति उपलब्ध गराउने, शिक्षकलाई राजनीति गर्नबाट पूर्ण रूपमा रोक लगाउने, पाठ्यक्रममा विविधता ल्याउने लगायतका विषय घोषणापत्रमा समेटेको छ।
गाउँपालिका नगरपालिकाको कुल बजेटको 20% चाहिँ शिक्षामा खर्च गर्ने भनेर एउटा हामीहरूले उद्घोष गरेका छौँ। र त्यस्तै प्रकारले महिला शिक्षाको लागि पनि विशेष 10% बजेट चाहिँ कुल बजेटको 10% चाहिँ महिलाको शिक्षामा चाहिँ खर्च गर्ने भनेर हामीहरूले राखेका छौँ। अहिले राजनीतिमा सबैभन्दाखेरि शिक्षाको क्षेत्रमा ठुलो अवरोध चाहिँ शिक्षामा राजनीतिकरण भएको छ। त्यसले गर्दाखेरि शिक्षकहरूलाई कुनै पनि राजनीतिक सङ्गठनको सदस्य बन्नुबाट चाहिँ हामीहरूले बन्नुलाई चाहिँ निषेध गर्छौँ। डाक्टर इन्जिनियरहरू पढ्छन्, गाउँको विद्यार्थीहरू हुन्छन्, तर तिनीहरू गाउँमा बस्न चाहँदैनन्। जेहेन्दार विद्यार्थीहरूलाई प्रत्येक गाउँमा चाहिँ हामीहरूले एक एकवटा इन्जिनियर र डाक्टर विद्यार्थीहरूलाई चाहिँ हामीहरूले छात्रवृत्ति दिन्छौँ।
राजनीतिक दलहरूले शिक्षा क्षेत्रका तमाम सरोकारका विषय घोषणापत्रमा उल्लेख गरेका छन्, तर यस अघिका नजिरहरू हेर्ने हो भने समस्या कार्यान्वयनमा छ। घोषणापत्रमा उल्लेख बुँदालाई कसरी कार्यान्वयन गर्लान् त दलहरूले?
कारण कसरी गर्छौँ भनेदेखि हामीहरूले जनतालाई नै परिचालन गर्ने, उहाँहरूको मनमा नै शिक्षाप्रति चाहिँ आकर्षण गर्ने गरेर गर्ने।
स्थानीय तहको निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले जारी गरेको प्रतिबद्धता पत्रमा शिक्षालाई वैज्ञानिक, जीवन उपयोगी र व्यवहारिक बनाउनका निम्ति केही नीतिगत प्रतिबद्धता मात्रै हामीले सार्वजनिक गरेका छौँ। यसमा लामो फेहरिस्त, लामा पुलिन्दाहरू, लामा आश्वासनका पोकाहरू छैनन्। हामीले नीतिगत रूपमा मात्रै हाम्रो यो अहिलेको प्रतिबद्धता पत्रले सार्वजनिक गरेको छ। हामी त्यसलाई योजना बनाएर क्रियान्वयनको प्रक्रियामा लैजानका निम्ति प्रतिबद्ध छौँ।
संविधानले यो कुरा प्रष्ट रूपमा बोलेको कारणले गर्दा अब हामीले रिसोर्सेसहरू, साधन स्रोतहरू खोज्नुको अर्को विकल्प छैन। हाम्रो बाध्यकारी कुरा के हो भन्नु होला भने यो क्षेत्रमा लगानी ठुलो छ, हैन, ठुलो छ र ठुलो लगानी हामीले जुटाउन पर्ने हुन्छ र जुटाउन सक्ने हामीसँग प्रशस्त आधार छ। त्यसको लागि इमान्दार, कर्तव्यनिष्ठ र दृढ इच्छा शक्ति भएको सरकार चाहिन्छ।
बोल्ने कुरा भन्नुभन्दा पनि कार्यान्वयन गर्ने कुरामा हाम्रा सरकारका प्रमुखहरू के प्रादेशिक होस्, के स्थानीय होस्, के केन्द्रका होस्, सबैले योगदान दिन्छन्। यो कार्यान्वयन गराउने चरणमा हामी अब अगाडि बढ्यौँ।